कलंकी नागढुङ्गासम्मको सडक विस्तार र निर्माण कार्यमा अवरोधहरू धेरै आएकाले काम समयमा नै नसकिएको सरकारी कर्मचारीहरू बताउँछन्। सडक विस्तारका लागि मुख्य समस्या मान्छेहरूको अवरोध रहेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। सरकारको यो आयोजना सडक विस्तारमा त पछाडि परेको छ नै, विस्तारका लागि खाली गर्नुपर्ने ठाउँमा रहेका अवरोधक हटाउन समेत सफल हुन सकेको छैन। सडक विस्तारका लागि कुल 1632वटा अवरोधहरू देखिएका छन्। यस्ता अवरोध हटाउने कार्यमा न त सरकार गम्भीर बनेको छ, न स्थानीयवासी नै लागि परेका छन्।
कलंकी नागढुङ्गा सडकमा रहेका अवरोधक हटाउने काममा 17% मात्रै प्रगति भएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। कुल अवरोधक मध्ये 283वटा अवरोधक मात्र हटाउन सकिएको छ। निर्माण सम्झौता हुनुभन्दा पहिला नै हटाउनु पर्ने यस्ता अवरोधक निर्माण कम्पनीसँग सम्झौता भएको 2.5 वर्ष नागिसक्दा पनि हटाउन सकिएको छैन। विशेष गरी सडक सीमाभित्रको घरटहरा समयमै नहट्नु, राइट अफ वे क्लियर गर्न समस्या रहनु, राजनैतिक दबाव, स्थानीयको अवरोध, नापी विवाद भएर पटक पटक रेखाङ्कन गर्दा सीमाङ्कन फरक पर्न गएपछि विवाद सिर्जना हुनु, सडक सीमा र घर जग्गाको मुआब्जा क्षतिपूर्तिको विवाद हुँदा सडक विस्तारमा ढिलाइ भइरहेको छ। सडक विस्तारमा प्रगति हुन नसक्नुका दर्जनभन्दा बढी कारण भएको सडक विभाग मध्यमाञ्चल क्षेत्रीय निर्देशक शिवहरि सापकोटाको भनाइ छ। कुल 9 किलोमिटर सडक मध्य अवरोधकै बीच आगामी वैशाखसम्ममा 4 किलोमिटर सडक खण्ड पूर्ण रूपमा सम्पन्न हुने बताउँछन् निर्देशक सापकोटा।
त्यसपछि जुन डिमार्केसनभित्र हामीले काम गर्नुपर्ने हो ती ठाउँहरू अहिले कलङ्की बाट नागढुङ्गा 9 किलोमिटर को बाटोमा झन्डै झन्डै 4 किलोमिटर बाटो अहिले खुला छ र त्यो खुला भएको ठाउँमा यहाँहरूले देखिराख्नु भएको छ। हामी कामहरू द्रुततर गतिमा हामीले अगाडि बढाएको अवस्था छ र त्यो 4 किलोमिटर हामी झन्डै झन्डै वैशाखको पहिलो हप्ताभित्र त्यो सडकको एउटा सेप देखाउने हिसाबमा हामी लागिरहेको छौँ।
राजधानी काठमाडौँ छिर्ने मुख्य सडक खण्डमा धुलो र धुवाको समस्या निकै भएपछि चन्द्रागिरी नगरपालिकामा समेत दबाव परेको छ। नगरपालिकाका मेयर घनश्याम गिरीले निर्माण कार्य ढिला हुनुमा सबै पक्ष जिम्मेवार भएको आरोप लगाउँछन्। स्थानीयको अवरोध, सर्वोच्च अदालतको अन्तरिम आदेश तथा सरकारवाला निकायको समाधानका लागि उचित समन्वय नगर्दा थप समस्या भएको मेयर गिरीको बुझाइ छ।
नागढुङ्गा कलङ्की बाटो बनाउने क्रममा चाहिँ अहिले जुन 25 मिटर 11 मिटर बाटोमा परेका घरहरू भत्काउने चाहिँ कामहरू छ, त्यसमा चाहिँ अदालती मुद्दा परेको हुनाले केही समस्याहरू आएको थियो। त्यस सन्दर्भमा चाहिँ अहिले जहाँ चाहिँ घरहरू भत्केर बाटो विस्तार गर्ने क्रममा सहजीकरण भइसकेको छ, ती घरहरू भत्काइसकेको ठाउँहरूमा चाहिँ अहिले चाहिँ ग्राभल गर्ने, पेटी बनाउने, पेच गर्ने यो कामहरू चाहिँ अब 3 महिनाभित्र गर्ने भन्ने सम्बन्धित पक्षसँग हामीले कुरा गरिसकेका छौँ र उहाँले त्यो सम्बन्धितमा हामीलाई त्यो जानकारी दिनुभएको छ। र त्यो सम्बन्धमा चाहिँ अब यो वैशाख जेठसम्ममा चाहिँ सबै यो ग्राभलहरू गरिसक्ने, त्यसमा पेटीहरू निर्माण गरिसक्ने र असारभन्दा अगाडि नै यो चाहिँ पिच गरिसक्ने भन्ने ठाउँ छ, जहाँ चाहिँ अब यो घरहरू भत्काउन बाँकी छ अदालतको प्रोसेसले। त्यो काममा चाहिँ अब हामीले आफ्नो स्थानीय तहबाट पनि उहाँहरू समक्ष प्रस्तुतिकरण चाहिँ हामीले गरिरहेको छौँ, सहजीकरण गरिरहेको छौँ। उहाँले स्वेच्छाले पनि अब एउटा आफ्नो दृष्टिकोणले पछि भुक्तानी पाउने गरेर पनि उहाँहरू घर भत्काउने आफ्नो आफ्नो स्वेच्छाले होइन आफ्नो खुसीले गर्ने कामहरू भइरहेको छ।
अर्कोतर्फ काठमाडौँ उपत्यकाको सडक विस्तारमा स्रोतको अभावलाई पनि समस्याका रूपमा लिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार सडक विस्तारले गति लिन नसक्नुमा बजेट न्यून हुनु पनि कारण रहेको छ। त्यस्तै मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले यो सडक निर्माणका लागि ठूलो परिणामको बजेट आवश्यक रहेको बताएको छ। अर्कोतिर निर्वाचित जनप्रतिनिधि आएपछि सहज हुन्छ भन्ने सोचिएकोमा उनीहरूले समेत केही स्थानीयवासीहरूको कुरा सुनेर उनीहरूकै पछि लागेकै कारण पनि सडक विस्तारमा ढिलाइ भइरहेको छ। आयोजनाले तयार गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी अवरोधक नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित छन्। प्राधिकरणका 512 विद्युत पोल र 37वटा ट्रान्सफर्मर हटाउनु पर्ने दायित्व छ। अहिलेसम्म 200वटा पोल र 10वटा मात्र ट्रान्सफर्मर हटाइएको छ। तर प्रधानमन्त्री स्तरीय विकास सरोकारवालासँगको बैठकमा सडक विस्तारको मुख्य अवरोधक विद्युत पोल तथ्य जानकारी गराइन्छ। तर पनि प्राधिकरणले आफूले तत्कालै समस्या समाधान गर्ने गरेको बताए पनि जहाँको त्यही भएको निर्देशक सापकोटाको भनाइ छ।
यही विषय, यही भाषा उहाँले अस्ति प्रधानमन्त्री कार्यालयमा पनि सबै स्टेक होल्डरहरू बसेर छलफल भएको, त्यही भाषा उहाँले बोल्नुभएको। तर ग्राउन्ड आफै बोल्छ, ग्राउन्डको रियालिटी तपाईँ गएर हेरेपछि मात्रै देख्नुहुन्छ। त्यो गएर हेरिदिनुहोस् भन्छु म। ग्राउन्डको रियालिटी के छ सबैले गएर हेरिदिनु पऱ्यो। म कहाँ छु, घाममा छु कि छायामा छु भन्ने कुरो त्यो हेरिदिनु पऱ्यो त्यो, अनि बल्ल थाहा हुन्छ। त्यो अहिले तपाईँसँग मैले यो कुरा गरेर चाहिँ कुनै फाइदा छैन।
पब्लिकले देखाएन, सबभन्दा बढी समस्या बिजुको पोलबाटै छ।
म हिजो नाउडुङ्गा कलङ्की नारायणगढ मुगलिन बाटो घुमेर आएको छु, मलाई त्यो कुराहरू थाहा छ। तपाईँ अस्ति घुमेर आउनुभयो, तपाईँलाई थाहा छ। तर म 2 महिना यहाँ बसेको छु भने त्यो आज हिजोको रियालिटी मलाई अहिले तपाईँसँग भन्न मलाई त्यो आँट आउँदैन। त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्नु। फेरि आज चाहिँ मैले अनुरोध गरेर भोलि निकालिदिनुहोस् भनेर भनेको छैन। 3 वर्ष भइसक्यो यी विस्तारका ठेक्का लागिसक्यो। 3 वर्ष छ, जतिसुकै चाहिँ अप्ठ्यारो भए पनि ती कुराहरू समाधान हुनुपर्ने हो। जहाँ जहाँ क्लियर छ, जहाँ अब हुँदा मामिला छ त्यहाँ मैले भन्ने कुरा हुँदैन।
तर केही दिनअघि सडक विस्तारमा भएको कठिनाईबारे सरकारवालाको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले भने प्राधिकरणकै कारण प्रगति नरोकिएको बताएका थिए। पछिल्लो समय स्थानीयको अवरोधका कारण काम नै ठप्प भएको छ। अवरोध यथावत रहे निर्धारित समयभित्र निर्माण नसकिने सडक विभागले जनाएको छ। त्रिपुरेश्वर कलंकी नागढुङ्गा सडक खण्डको निर्माण कार्यमा कालीमाटी, सतुङ्गल र बलम्बु ढुङ्गे अड्डामा धेरै अवरोध छ। सडक विस्तार र निर्माणसँगै थालिएको भए सयौं स्थानमा स्थानीयको अवरोधकै कारण सडक समयमा सम्पन्न नभएको हो। अदालतले गरेका निर्णय पनि विकास विरोधी भएकैले यस क्षेत्रमा यात्रा गर्ने र बसोबास गर्नेहरूले बढी धुलो खेप्नु परेको छ। अर्कोतिर यस क्षेत्रमा अत्याधिक जाम हुनुमा स्थानीय नै बढी जिम्मेवार भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी सर्वेन्द्र खनाल बताउँछन्। खनालले आफ्नो क्षेत्रको विकासमा स्थानीयले बढी सहयोग गर्नुपर्ने बताउँदै सडक निर्माणमा अवरोध नगर्न सुझाव दिएका छन्।
अप्ठ्याराहरू पनि रहेछ, कसैले मुद्दा पनि हाल्दैछ। हामी पनि अलिकति सबै कम्युनिटीले यो धेरै मुद्दा हाल्ने, विकासका काम राम्रो गर्नलाई अवरुद्ध गर्नेलाई अलिकति नगर्नुहोस् है भनेर अलि असर्टिभली पनि भन्नुपर्ने अवस्था चाहिँ छ। अब यहीँ मध्ये पर्नु भएको छ कि छैन मुद्दा हाल्ने त्यो त थाहा भएन। त्यस्तो छ भने कमसेकम विकासको कुराहरूमा चाहिँ अलिकति हामी अगाडि बढ्नै पर्छ। एउटा त्यो कारणले पनि भएको छ भने अर्को के भने अब यो प्राथमिकतामा राखेर सरकारले पनि सबै सम्बद्ध निकायहरू काम गर्न जरुरी छ। त्यो हामीले घचघच्याइरहेको अवस्था पनि छ। अब समन्वय कायम गरेको छ भन्छ राम्रो शब्दमा हामीले धेरै।
एकातिर विकास भएन भन्ने, अर्कोतिर विकासको काममा अवरोध खडा गर्ने उदेक लाग्दो संस्कृतिको विकास भएको छ। कसैलाई चित्त बुझेन भने अदालतमा मुद्दा हाल्ने, अदालतले जस्तो अवस्थामा छ सोही अवस्थामा काम रोक्नु भन्ने स्टे अर्डर दिने र समयमा फैसला नगर्ने हुँदा निर्माणको काम अवरुद्ध हुँदै आएका छन्। सरकारवाला निकायले काम सुरु हुनुभन्दा अघि नै प्रभावित बासिन्दाको आवाज नसुन्ने प्रवृत्ति मौलाउँदो छ। सबै अवरोधकको कुल योग कलंकी नागढुङ्गा सडक खण्डले राष्ट्रकै बेइज्जती गरिरहेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र अधिराज राणाका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
विकास निर्माण भनेको सबैलाई चाहिने कुरा हो। जबसम्म विकास हुँदैन तबसम्म हामी सधैँ पछाडि नै परिरहेका हुन्छौँ। जनताका केही समस्या भए सरकारले गम्भीरतापूर्वक सुनिदिनुपर्छ। हिँड्ने सडक नै मिचेर कसैले घर बनाएको छ भने त्यस्तो गर्नु सरासर गलत नै हो। आफ्नो स्वार्थको पछाडि कुद्ने काम कसैले गर्नु हुँदैन। अहिले कलंकी नागढुङ्गा सडक विस्तारको कार्य पनि यस्तै विभिन्न अवरोधमा जेलिएको देखिएको छ। यो अवरोधलाई हामी सबै मिली हटाउनु पर्दछ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।